तर यस्तो मुभी हेर्न जानु हुँदैन। किन जानु हुँदैन भने यस्तो मुभी हेर्न गयो भने
घर अनि रुँदै रुनु भइहाल्छ नि, रुनु भइहाल्छ नि।
त्यही भनेको।
पैसा तिरेर किन रुनु पैसा?
So hello friend, welcome back to my another new video. आजको भिडियो एकदम अहिले चलेको, एकदमै चलेको मुभीसँग रिलेटेड र हामीलाई टिकट भइसकेको छ होइन। टिकट अब दिख्यो दिखेन I don't know. र हामी आज जाँदैछौँ सिटी सिनेमा आ बाट आमा मुभी हेर्नको लागि। So let's go. ओए सिटी त गयो यार खाली एउटा। यता पनि फुल फुलेर कति राम्रो भएको छ यार। यस्तो गर्मी बढेको छ, यस्तो गर्मी बढेको छ, सिटी पनि छैन यार। उपर आउँछ नि डल्लो परेर तिनवटा सिटी एकै ठाउँ। सिटी पाएकै चढिहाल्ने
यहाँ के भइरहेछ हेर्छ?
15 मिनट टाइम बाँकी नै छ यार। शनिबार त पुरै खाली हुन्छ पुरै। है बाबु, ल जाउँ आऊ भित्र।
15 15 मिनट कि 5 मिनट?
15 मिनट पुरै खाली छ, टाइम छ। 15 मिनट हौ, 2:15देखि हो नि त।
अरे किन? ए सारङ्गी दिँदैछु।
सारङ्गी रुने फिल्म सारङ्गी हेरेर हाम्रो बाबुजी पहिला एकचोटि उहाँ उहाँ रोएको थियो कि, अनि भन्दैछ सारङ्गी।
म कहाँ सारङ्गी हेरेको? बाह्र गाउँ हेरेको।
सारङ्गी पनि हेरेन ठुलो बाबाहरूसँग र।
बाह्र गाउँ।
ए हो, यहाँ हाम्रो किङ सन्दीप लामिछाने। ओए यहाँ बलिङ एक्सन गुगली पुगली।
गुगली
यो पुरानो मुभीको हो हाम्रो टाइम छ।
उसी।
हाम्रो बाबु सन्दीप लामिछानेको बिग फ्यान हो नि त।
Better taxi.
सो हेर्दैछ
Not just a movie, it's an EX
यसलाई पढ्नै आएन यसलाई।
XPERI। खै के हो? मर्सन दिलाङ्गा मार्टिन गुप्ती।
फ्रेन्ड है 2:15को सो रहेछ, हामीले 2 बजी आइपुगेको थियौँ, भित्र छिर्नै दिनु भएन। सो यहाँ सिँढीमा बसेर फोटो खिच्ने हो कि अब के के गर्ने गरिरहेको छौँ होइन। अनि
ल यो को हो मलाई थाहा छैन। यो लोकेश बाम जस्तै लाग्छ मलाई। ए सन्दीप जोरा होला यो लोकेश बाम। सो यो सन्दीप लामिछाने, यो मर्सन डिला के अरे त्यसको नाम मार्टिन गुप्तिल, यो फाफ डुप्लेसी होला, यो मार्सन डिलाङ्गा। अनि यता पुरा डिटेक्टिभ फर्ममा आउँछ म हाम्रो मर्सन डिलाङ्गा। भर्खर फर्स्ट टाइम देखिरहेको छु सन्दीप लामिछानेको यहाँ ट्याटु छ। अनि यो को हो? यो सन्दीप जोरा हो कि को हो थाहा छैन। अनि चप्पलको एड पनि गरेर कसले कसले हो।
यस्तो बोरिङ भइरहेको छ नि, वेटिङमा बस्दाखेरि यति बोरिङ हुन्छ नि त, कुरै छोडिदिनुहोस्। अझै बाँकी छ 10 मिनट, 10 मिनट बाँकी छैन। यति बोरिङ भइरहेको छ, यति बोरिङ भइरहेको छ। हामी दुईजना सिँढीमा बसिरहेको छौँ, अरू तलतिर हुनुहुन्छ होइन, त्यति धेरै भिड त छैन किनभने मुभी चाहिँ धेरै ओल्ड भइसक्यो नि त अब। सो है यतातिर प्लान्टहरू कति राम्रो देखिरहेको छ है। फ्रेन्ड हामी भित्र छिरिसक्यौँ है फाइनल्ली।
हल ए हो हाम्रो हल ए।
ल कुन थियो हाम्रो?
उता हल ए।
कहिले खुल्थ्यो? होइन होइन, ओए कोही छैन, ओए पुरै खाली,
एफएसको
ओए पुरै खाली, कोही छैन। कहाँ बस्नुपर्ने हो हाम्रो टिकट? ओए दुईजना मात्रै।
अगाडि ठुलो पर्दामा मुभी हेर्छु।
ओए कहाँ गयो? फ्रेन्ड है अन्ली दुईजना, कोही छैन। भूत आयो भने के गर्ने, डर लागिसक्यो।
आयो भने आयो हनुमान चालिसा।
आयो भने आयो, हनुमान चालिसा पढ्ने है, दुईजना मात्रै छौँ। एनिवे अहिले आउनुहुन्छ होला। ओइ कहाँ बस्ने हो टिकट? अब हेरिदिने मान्छे पनि छैन, जहाँ बस्यो नि त्यही हो। यतातिर यस्तो खतरा छ नि, माथि टपमा बस्नुपर्छ, टपमा।
फ्रेन्ड है, यहाँ चाहिँ मैले साउन्डलाई म्युट गरेको छु होइन, किनभने मेरो चाहिँ यहाँ कपिराइट आउनु धेरै चान्स हुन्छ यसले। र बाबु चाहिँ ऊ तल छ, एक्लै ऊ तल है, अनि म यहाँ माथि है, म चाहिँ माथिबाट हेरिरहेको छु। हात यसो गर्दैछु नि होइन, ऊ मेरो छाया देखिन्छ होइन, ओ तल, ओ मेरो हात।
In life, we have to run, run to reach a goal.
Friend है, अब चाहिँ हाम्रो मुभी स्टार्ट भइसकेको थियो होइन, अनि म चाहिँ हेर्न नसकेर बिचमा यता बाथरुमतिर आएर रोइरहेको छु है। यो चाहिँ बाथरुममा आएर रोएको है म, यस्तो रुवाइदिइरहेको छ कि त्यो पुरै छोडिदिनु। म त रोएँ यार।
गाइस, म चाहिँ खाँदै खाँदै आउँदै हिँड्छ है। अहिले हलको लागि केही बस्दैन, थाहा पाइसिन्छ।
अब
के गीत गाउन? नो, एमबिए गर्न। Health care management in UK.
सबै खाँदै हिँड्छ।
केही गरेको छु। सिम्पल छ।
आयो।
फेरि यति धेरै रोएको छु होइन, म रोइनँ भन्छ, यति धेरै रोएको छु आँखा यस्तो सुन्निएको छ,
अनि नि एकचोटि पुरा एकचोटि क्या मेरो यति तुरुक्क आँसु आएको थियो, तर मैले कन्ट्रोल गरिहालेँ।
ठग्दैछ है, रुँदै थियो। म चाहिँ धेरै रोएँ।
अँ साँच्ची गर्दम मैले रोएको।
अनि म चाहिँ एकचोटि हेर्न नसकेर टोयलेट जान लागेको थिएँ है, मुभी नि हेर्न नसकेर टोयलेट जान लागेको थिएँ, वासरुम जानु पऱ्यो सोच्दै थिएँ, फेरि गइनँ। अनि त्यस पछाडि अनि यस्तो मुभी हेर्न जानु हुँदैन। किन जानु हुँदैन भने यस्तो मुभी हेर्न गयो भने रोएर पनि आउने हो, कहीँ यस्तो रुनु हुन्छ। सो यस्तो मुभी हेर्न जानु हुँदैन है।
घर अनि रुँदै रुँदै भइहाल्छ नि, रुनु भइहाल्छ नि, पैसा तिरेर किन रुनु, रुनु भइहाल्छ।
त्यही भनेको। ओ my God, फेरि भन भन।
पैसा तिरेर पनि रुने हो, नरुँदा भइहाल्छ नि घरमा बसेर।
ए गजबको कुरा गर्नु, पैसा तिरेर पनि रुने हो। आयो हामी चाहिँ फिल्म हेरेर आइसक्यौँ होइन। अब फिल्म कस्तो थियो भनेर त बिचमा थाहा पाइहाल्नु भयो होला होइन। अब बिचमा कति गाह्रो भइरहेको थियो, फिल्म हेर्न पनि कति गाह्रो भयो। र आज हामी आएको सिटीवालाको दाइले पनि एक गाँस धेरै खाना खाने अरे, किनभने बाबुको कुरा सुनेर पैसा तिरेर पनि कोही रुन जान्छ ममा त्यहाँ, घरमै बसेर रोएको भए भइहाल्थ्यो नि, क्या डाइलग थियो यार। सो फ्रेन्ड, मुभी खतरा, एकचोटि हेर्नै पर्ने मुभी। अहिलेको जुन कन्डिसन छ नि नेपालमा हो, यसलाई एकदमै समेटेर बनाएको मुभी। सबैजना बाहिर जान खोज्ने, कोही बाध्यताले, कोही रहरले होइन, यसलाई एकदम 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 यस्तो बनाएर यस्तो मजाले बनाएको मुभी छ कि त्यो कुरै छोडिदिनुहोस्। सो फ्रेन्ड, अब हलमा भएन भने पनि युट्युबमा आएको होला भने हजुरहरूले एकचोटि अ बाट आमा भन्ने मुभी चाहिँ जसरी पनि हेर्नुहोस्, जसरी जसरी। अब मैले क्यारेक्टर पल्सा चिनेँ होइन, त्यस पछाडि म अरू कोही पनि चिनिनँ, तैपनि खतरा मुभी यार, खतरा, एकदम राम्रो मुभी। सो यति राम्रो मुभी जसले बनाउनु भयो नि, वाह। तर एउटा कुरा, हलमा रुन भनेर गइँदैन क्या वास्तवमा, त्यही भयो आज। कहिले कहिले रुनुपर्छ।
मलाई थाहा छ त्यो फिल्म कसले बनाएको,
कसले बनाएको? टङ्क बुढाथोकीले होइन, टङ्क बुढाथोकीले होइन। सो फ्रेन्ड, बाई बाई।
मैले बनाएको।
अ बाट आमा मुभी एकचोटि गएर हेर्नै पर्ने मुभी है। फ्रेन्ड है, एउटा कुरा, आमा मुभीमा चाहिँ एउटा डगी हुन्छ होइन, अब अरू कुरा त भन्नु हुँदैन होइन, तर एउटा डगी हुन्छ, सेम टु सेम मिकी कस्तो छ हेर्नु, यस्तै हुन्छ, यस्तै डगी हुन्छ होइन। तर त्यो डगीले चाहिँ त्यो आमालाई चाहिँ लास्टसम्म छोडेको हुँदैन क्या। जस्तो मिकीको जस्तो हरकत हुन्छ नि, हामी कहीँ गयौँ भने आएर हग गरेर पुरा बस्ने, माया गर्ने हुन्छ नि, त्यो डगीको पनि त्यस्तै हुन्छ। अनि अर्को कुरा के भने हामीले ओछ्यान लगाउँछ नि होइन आफ्नो लागि भनेर, त्यो डगी पनि पहिला गएर त्यही ओछ्यानमा बसिदिन्छ क्या। जस्तो मिकी पनि त्यसै गर्छ बदमासी होइन। अनि गाडीहरू स्कुटीहरू लिएर जाँदाखेरि मिकी पछि पछि कुद्छ बाहिर छ भने, त्यो डगी पनि त्यस्तै पछि पछि कुद्ने है। अनि यस्तै रुने, गयो भने कोही बाहिर गयो भने रुने, त्यस्तै डगी हुन्छ। अनि मलाई चाहिँ त्यो मुभीमा चाहिँ के भने, उही कस्तो चाटेर गयो भने चाहिँ, मुभीमा चाहिँ के हो भने बेसी चाहिँ रुने त यति धेरै सिन छ, त्यो गनेर न स्टार्टिङदेखि नै रुने हो होइन। अनि अर्को कुरा चाहिँ के भने जतिखेर त्यो डगी आउँथ्यो नि, मलाई यति आँसु आउँछ त्यो कुरै छोडिदिनु, किनभने मेरो यहाँ डगी छरमा बसिरहेको थियो एक नम्बर कुरा, दुई नम्बर कुरा खुट्टा फ्र्याक्चर बल्ल ठिक हुँदैछ होइन। अनि यसरी बसेर मलाई यसको याद आएर यति धेरै रुन मन लाग्थ्यो, त्यो कुरै छोडिदिनुहोस्। सो ओभरली मुभी, ओभरली होइन, एकदमै दामी छ मुभी, एकचोटि गएर हेर्नुहोस् है, यति नै। र आजको टिकट हामीलाई जसले दिनुभएको थियो उहाँलाई एकदमै thank you so much. नाम नलिनु भन्नुभएको थियो, सो मैले नाम दिएको छुइनँ, तर भिडियोबाटै thank you भनेको छु। एकदमै thank you, thank you, thank you so much टिकटको लागि। So bye bye.